राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी भएका कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। 2071 सालपछि पहिलो पटक पास फेल सहितको नतिजा निकालिएको हो। लेटर ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्न थालेपछि पास फेल अङ्कित नगरी ग्रेड मात्र सार्वजनिक गरिन्थ्यो। कम अङ्क ल्याउने विद्यार्थीहरूको हकमा समेत माथिल्लो कक्षा पढ्न पाउने अवस्था थियो। तर यो पटक भने लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भएसँगै नतिजामा पास फेलको विवरण आएको हो। 2080 सालको एसईई को नतिजा 2071 साल अघिकै अवस्थामा फर्किएको छ। 2071 सालमा पनि 47.43% विद्यार्थी उत्तीर्ण भएका थिए। यसपटक 186 विद्यार्थीले 4 जीपीए ल्याएका छन्। परीक्षामा सहभागी भएका 4,64,785 जना विद्यार्थीमध्ये 2,42,313 जना विद्यार्थीले कक्षा 11मा पढ्न नपाउने भएका हुन्। परीक्षामा सहभागी भएका मध्ये 52.14% परीक्षार्थीले नन ग्रेड एनजी ल्याएका छन्। बोर्डले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क र आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरेर नतिजा प्रकाशन भएको छ। साथै कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा विद्यार्थीले मूल प्रमाणपत्र पाउने छैनन्। यद्यपि दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएको र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्।
परीक्षाको परिणाम भनेको चाहिँ आउँदा दिनहरूमा हामीले अबको नीतिगत कार्यव्यवस्थालाई र यसको अरू व्यवस्थापकीय कुराहरूलाई सुधार गर्ने एउटा एजेन्डा हो। त्यो हिसाबमा आज आएको नतिजा जो चाहिँ अध्यक्षज्यूबाट अहिले विषयगत हिसाबमा पनि प्रस्तुत भयो, त्यो विषयलाई हामी यो परीक्षा समिति जुन बोर्ड छ यो बोर्डमा पनि हामी विश्लेषण गर्छौँ। त्यसबाट हामीले अब गर्नुपर्ने फर्दर कुराहरू पनि हामी बोर्डमा छलफल गरेर सरकारलाई हामी सुझाव दिन्छौँ। अब सरकारको एउटा प्रतिनिधिको हिसाबमा, मन्त्रालयको सचिवको हिसाबले मैले चाहिँ मान्य मन्त्रीज्यू अथवा नेपाल सरकारको अरू व्यक्तित्वहरूसँग छलफल गरेर आउँदा दिनहरूमा परीक्षाको यो नतिजालाई अब शिक्षा सुधारको, खास गरी विद्यालय शिक्षा सुधारको एजेन्डाको रूपमा हामीले कसरी अगाडि बढाएर जान सक्छौँ भन्ने विषयमा हामी गम्भीर छलफल गर्छौँ। यहाँले शिक्षकसँग त्यो विषयलाई जोड्नुभएको छ, विद्यार्थीको स्टाटससँग, विद्यार्थीको पारिवारिक अवस्थासँग, हाम्रो चाहिँ परीक्षा प्रणालीसँग सारा विषयवस्तुहरू यसका विश्लेषणका विषय बन्छन्। हामी त्यसलाई विश्लेषण गर्छौँ। छिट्टै हामी परीक्षाको बोर्ड बसेर अध्यक्षज्यूको नेतृत्वमा हामीले त्यसमा चाहिँ कामहरू अगाडि बढाउँछौँ र सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट पनि हामी यसमा अगाडि बढ्छौँ। यसो हो, परीक्षा प्रणाली अथवा शिक्षा विषय भनेको चाहिँ जहिले पनि सुधारको एजेन्डामा काम गर्ने विषय हो। हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ। किनभने यो त म्याथमेटिकल विषय होइन नि त, एउटा फर्मुला लगाएपछि ठ्याक्क आउने विषय होइन, सामाजिक विषय हो, सोसियल इस्यु हो होइन। एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला, अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ। त्यो हिसाबमा चाहिँ हामीलाई आउँदा दिनहरूमा शिक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूले शैक्षिक व्यवस्थापनमा र विद्यालयहरूले शैक्षिक चाहिँ यो शिक्षण पद्धतिमा सुधार गर्नको लागि यसले हामीलाई केही न केही सूचना दिएको छ, त्यसलाई हामीले ग्रहण गरेर जानुपर्छ। हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ एउटा विषयमा मात्रै सुधार गरेर प्राप्त हुँदैन। त्यो हिसाबमा चाहिँ यो नतिजाको जुन आएको छ, यो नतिजाबाट हामीले चाहिँ पद्धति, प्रणाली, नीतिगत व्यवस्था र हाम्रो अरू चाहिँ शैक्षिक व्यावसायिकता, प्रश्नपत्रको व्यवस्थापनदेखि लिएर परीक्षा प्रणाली सबैमा चाहिँ काहीँ न काहीँ रिफर्म गर्नुपर्ने अवस्थाहरू देखिन सक्छ। त्यसलाई गम्भीर रूपमा चाहिँ बोर्डले पनि समीक्षा गर्नुपर्छ र त्यो समीक्षाको आधारमा प्राप्त भएको नतिजालाई सरकारले पनि काहीँ न काहीँ त्यसलाई एड्रेस गरेर जानुपर्छ भन्ने लाग्छ।
यसपटकको एसईई परीक्षामा सबैभन्दा बढी बागमती प्रदेशबाट 79,872 जना सहभागी भएका थिए। बागमती प्रदेशमा सबैभन्दा बढी 3.60 देखि 4.00 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 15,766 रहेको छ।
त्यसमध्ये 33,843 जनाले नन ग्रेड पाएका छन्। त्यस्तै लुम्बिनी प्रदेशबाट एसईमा 80,327 जना सहभागी मध्ये 49,224 जना नन ग्रेडमा समावेश भएका छन्। मधेस प्रदेशमा 79,592 जना सहभागी मध्ये 42,286 जनाले नन ग्रेड पाएका छन्। कोशी प्रदेशमा 75,988 जना सहभागी मध्ये 39,895 जना विद्यार्थी कक्षा 11 पढ्न अयोग्य भएका छन्। गण्डकी प्रदेशमा 40,526 जना सहभागी भएका थिए। त्यसमध्ये 20,275 जना अनुत्तीर्ण भएका छन्। कर्णाली प्रदेशबाट एसईई परीक्षामा 35,034 जना सहभागी मध्ये एनजी 20,380 जना विद्यार्थी नन ग्रेडमा समावेश भएका छन्। सुदूरपश्चिम 53,446 जना विद्यार्थी सहभागी भएकोमा 36,410 कक्षा 11 पढ्न अयोग्य भएका छन्। नतिजाअनुसार अनिवार्य गणितमा सबैभन्दा धेरै अनुत्तीर्ण भएका छन्। 1,77,985 जना विद्यार्थीको गणित विषयमा एनजी आएको छ। गणित विषयको परीक्षामा 8,011 जना विद्यार्थी अनुपस्थित भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गणितपछि विज्ञान विषयमा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन्। विज्ञानमा 1,26,933 जनाले नन ग्रेड पाएका छन्। अङ्ग्रेजी विषयमा 1,13,383 र सामाजिक अध्ययनमा 73,877 जनाले एनजी पाएका छन्। त्यसैगरी अर्थशास्त्रमा 69,416 जना, ऐच्छिक गणितमा 20,352 जना र वातावरणमा 3,511 जनाले एनजी ल्याएको तथ्याङ्क छ। दुई विषयसम्म एनजी ल्याउने विद्यार्थीको लागि 18 र 19 साउनमा ग्रेड वृद्धि परीक्षा सञ्चालन हुनेछ। दुईभन्दा बढी विषयमा एनजी ल्याउने विद्यार्थीले आगामी चैतमा हुने परीक्षामा एनजी ल्याउने विषयको मात्र परीक्षा दिन पाउनेछन्। नतिजामा चित्त नबुझे अनलाइनबाटै पुनर्योग निवेदन दिन सकिनेछ। पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्नेछ। त्यस्तै नतिजा नखोलेमा, अनुपस्थित देखाएमा वा प्रयोगात्मक नम्बर नदेखाएमा प्रवेशपत्र प्रतिलिपिसहित शिक्षा विकास तथा समन्वय इकाइ विभागमा सोझै निवेदन दिन सकिनेछ। माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएका मध्ये देशका 13 जिल्लाका 220 परीक्षार्थीको परीक्षा रद्द भएको छ। दैलेखका 1, काभ्रेका 2, जाजरकोटका 3, इलामका 2, बझाङका 2 र बाराका 2 विद्यार्थीको परीक्षा रद्द भएको छ। यसैगरी रौतहटका 1, महोत्तरीका 39, खोटाङका 3, धनुषाका 4, सर्लाहीका 6, सप्तरीका 154 र भोजपुरका 1 परीक्षार्थीको परीक्षाफल रद्द गरेको हो। विषयगत आधारमा अङ्ग्रेजीको 1, गणितको 67, नेपालीको 4, विज्ञानको 14, सामाजिकको 5, ऐच्छिक गणितको 71, अर्थशास्त्रको 13, जनसङ्ख्याको 7, वातावरण विज्ञानको 2, स्वास्थ्य शारीरिकको 3, प्राविधिक विषयको 7 र सबै विषयको 26 जनाको परीक्षा रद्द भएको बोर्डले जनाएको छ। एसईई परीक्षामा 4 जना तेस्रो लिङ्गी विद्यार्थी पास भएका छन् भने 8 जना फेल भएका छन्। चैत्र 15 गतेदेखि सुरु भएको परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए।